नमस्कार। कार्यक्रम खाँदबारी नगर सन्देशको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। खाँदबारी नगरपालिका र सङ्खुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 30 गते हेर्ने चित्र.com, हेर्ने चित्र फेसबुक पेज र युट्युब च्यानलमा साँझ 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम खाँदबारी नगर सन्देश मार्फत नगरपालिकाले प्रवाह गर्ने सेवाहरूका जानकारीका साथै नगरपालिकाले गर्ने गतिविधिहरूलाई प्रसारण गर्नेछौँ। नगरपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाब समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा खाँदबारी नगरपालिकाका विभिन्न वडामा सञ्चालित कार्यक्रम तथा योजनाको विषयमा भिडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस्तै खाँदबारी नगरपालिकाको सम्पन्न नगरसभामा प्रस्तुत बजेट वक्तव्य पनि प्रस्तुत गर्नेछौँ भने खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा खाँदबारी नगर गतिविधि।
खाँदबारी नगरपालिकाले नगर क्षेत्रका सामुदायिक विद्यालयका शिक्षकलाई एकीकृत पाठ्यक्रम सम्बन्धी 2 दिने कस्टमाइन्ड तालिम दिएको छ। तालिममा खाँदबारी नगरपालिका क्षेत्रभित्र रहेका 31 विद्यालयका शिक्षकहरूको सहभागिता रहेको थियो। खाँदबारी नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा असार 15 र 16 गते भएको उक्त पाठ्यक्रम सम्बन्धी कस्टमाइन्ड तालिममा परिवर्तित मूल्याङ्कन, सिकाइ, सहजीकरण लगायत शिक्षकको क्षमता विकास गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको खाँदबारी नगरपालिकाका शिक्षा शाखा अधिकृत हेम भट्टराईले जानकारी दिनुभयो। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका शिक्षकलाई दिइएको तालिम सञ्चालनले कक्षा 1 देखि 5 कक्षासम्म विद्यालयमा मूल्याङ्कन प्रक्रियामा सहज हुने, विद्यार्थीमा तोकिएको सिकाइ उपलब्धि हासिल गर्न सहज, पाठ्यक्रममा तोकिए बमोजिमको मूल्याङ्कन हुने हुँदा सामुदायिक विद्यालयका शिक्षकका लागि तालिम उपयोगी हुने बताइएको छ। तालिममा एकीकृत पाठ्यक्रम, शिक्षक निर्देशिका, शैक्षिक सामग्रीको परिचय, प्रयोग, व्यवहार, कुशल सिप परिचय, शिक्षण सहजीकरण क्रियाकलाप, शिक्षण विधि तथा शैक्षिक सामग्री, आन्तरिक मूल्याङ्कन साधन तथा प्रयोग विधि, अभिलेख व्यवस्थापन, दैनिक पाठ योजना, मूल्याङ्कन प्रक्रिया तथा ग्रेडसिट निर्माण लगायत विषयवस्तुका बारेमा तालिम दिइएको प्रशिक्षक मेदिनी घिमिरेले जानकारी दिनुभयो। तालिममा मेदिनी घिमिरे, रबिन ढकाल, भुवन हलिदेले सहजीकरण गर्नुभएको उक्त तालिमको एक समारोहबीच खाँदबारी नगर उपप्रमुख महेश्वर श्रेष्ठ वज्राचार्यले उद्घाटन र समापन गर्नुभएको थियो।
सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 11 को कार्यालयले व्यावसायिक कृषि प्रवर्धनका लागि प्लास्टिक टनेल वितरण गरेको छ। वडाभित्रका कृषकहरूलाई तरकारी बालीतर्फ उन्मुख र उत्प्रेरित गर्न टनेल वितरण गरिएको हो। खाँदबारी नगरपालिका 11 का कृषकले तरकारी बालीमा आत्मनिर्भर र आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले वडाभित्रका 85 जना कृषकहरूलाई टनेल वितरण गरिएको वडा अध्यक्ष अनिल राईले बताउनुभयो। वडाभित्रका कृषकको अत्याधिक तरकारी बालीका लागि टनेल माग भएपछि वडाबाट आर्थिक वर्ष 2082-83 मा 3 लाख बजेट विनियोजन गरिएको थियो। प्रति टनेल 7,000मा खरिद गरी प्रति टनेल 3,600 का दरले कृषकको मागका आधारमा 50% साझेदारीमा प्लास्टिक टनेल वितरण गरिएको हो। खाँदबारी नगरपालिका वडा नम्बर 11 का कृषकहरू तरकारी बालीतर्फ उन्मुख हुन थालेको र आय स्तर समेत वृद्धिका लागि वडाबाट सहयोग गरेको हो। प्लास्टिक टनेल वितरणले वडाभित्रका तरकारी बाली विस्तार हुने समेत अपेक्षा राखेको वडा अध्यक्ष राईले बताउनुभयो। कृषकलाई वितरण गरिएको टनेल सही सदुपयोग गर्न आग्रह गर्दै वडाबाट अनुगमन समेत गरिने बताउनुभयो।
सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 1 ले वडाका विविध विधाका 3 जना व्यक्तित्वलाई सम्मान गरेको छ। वडाले दशौं वडा भेलाको अवसरमा ज्येष्ठ नागरिक, शिक्षाप्रेमी र समाजसेवीको रूपमा 3 जनालाई सम्मान गरेको हो। खाँदबारी नगरपालिका वडा नम्बर 1 को आर्थिक वर्ष 2082-83 को वार्षिक समीक्षा तथा आगामी आर्थिक वर्ष 2083-84 का लागि नगरसभामा पेश गरिने योजना, आयोजना तथा कार्यक्रमका सम्बन्धमा राय सुझाव सङ्कलन गर्ने उद्देश्यले गरिएको दशौं वडा भेलाको अवसरमा सम्मान गरिएको वडा अध्यक्ष निरञ्जन श्रेष्ठले बताउनुभयो। वडा भेलाको अवसरमा सम्मानित हुनुहुनेमा ज्येष्ठ नागरिक 99 वर्षका काजीलाल श्रेष्ठ, शिक्षाप्रेमी समाजसेवी तथा हिमालय माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक वीरबहादुर राई, साथै डडारे राम्चे टोल विकास संस्थालाई जग्गा प्रदान गर्ने सूर्य ठटाललाई खाँदबारी नगरपालिका उपप्रमुख महेश्वरा श्रेष्ठ वज्राचार्य, प्रमुख प्रशासकीय अधिकृत पदम प्रसाद बजगाई लगायतले सम्मान गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष कृष्णराज शाक्य, कोशी प्रदेश सदस्य इन्द्र गिरी, हिमालय माध्यमिक विद्यालयका प्रधानाध्यापक ताराबहादुर बुढाथोकी लगायत वडा सदस्यहरू उदिप कुमार राई, सृजना शङ्कर, शारदा पराजुली लगायत टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू साथै विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। वडा सचिव गणेश श्रेष्ठले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा स्थानीय बासिन्दाहरूले पूर्वाधार विकास, खानेपानी, शिक्षा लगायतका विषयमा महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गरेका थिए। यसैगरी खाँदबारी नगरपालिकाका 11वटै वडाले समयावधिमै वडा सभा सम्पन्न गरेका छन्।
दर्शक तथा श्रोता, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम खाँदबारी नगर सन्देश। अब भने समृद्ध खाँदबारी निर्माणका लागि खाँदबारी नगरपालिकाद्वारा चालु आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत बजेट यहाँ प्रस्तुत गर्नेछौँ।
सङ्खुवासभाको खाँदबारी नगरपालिकाले असार 10 गते नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाको 20औं नगर परिषदमा नगर प्रमुख महेश थपलियाले आर्थिक वर्ष 2083-84 का लागि 77,98,69,000 रुपैयाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। नगर परिषदमा खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलियाले बजेट प्रस्तुत गर्दै सुशासन र सेवा प्रवाह, पूर्वाधार विकास, कृषि, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, सञ्चार, युवा तथा खेलकुद, विद्युतीकरण लगायत गौरवका आयोजनाहरू आगामी आर्थिक वर्षमा प्राथमिकताका साथ राखिएको बताइएको छ। नगर प्रमुख थपलियाले गत आर्थिक वर्षमा खाँदबारी नगरपालिकाले हासिल गरेका उपलब्धि साथै कार्य सम्पादन गरिएको बताउनुभयो।
नगरको प्रशासनिक भवन निर्माण गरी नयाँ भवनबाट सम्पूर्ण प्रशासनिक कार्य सुचारू भएको, सूत्र राजस्व सङ्कलन गर्न निजी क्षेत्रको साङ्ग्रिला सिस्टम हटाई सरकारकै नियन्त्रणको सूत्र प्रणालीबाट राजस्व सङ्कलन गर्न यसै आर्थिक वर्षबाट सुरु गरिएको छ। क्युआर कोडबाट समेत राजस्व भुक्तानी गरी अफिस एट होमको अवधारणा कार्यान्वयनमा आएको छ। नगरको ठुलो धनराशि खर्च हुने जिन्सी सामानको खरिद, खर्च र अभिलेख व्यवस्थित गरी जिन्सीको उपयोगलाई उत्तरदायी बनाउन यसै वर्षदेखि पूर्णतः सरकारी नियन्त्रणमा भएको 5 भेटु सिस्टम कार्यान्वयनमा रहेको छ। विपन्नको राहतलाई शीघ्र तथ्यपरक बनाउन र सङ्घीय, प्रदेश र स्थानीय तहको क्रमशः 50%, 30% र 20% साझेदारी गरी अन्तिम राहत पालिकाबाटै उपलब्ध गराउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन NDRRM को प्रणालीलाई प्रयोगमा ल्याइएको छ। नगरपालिकाका राजपत्रलाई व्यवस्थित र कानुन सम्मत बनाउन कोशी प्रदेश सरकारले सुरुवात गरेको राजपत्रको अनलाइन पद्धति कार्यान्वयनमा ल्याइएको छ। नगरको सेवा प्रवाह, विकास र सुशासनको कार्यलाई ठोस मूल्याङ्कन गरी कार्यप्रणाली र जिम्मेवारी व्यवस्थित बनाउन एलजी पास कार्यान्वयनमा प्रभावकारिता ल्याउन शाखाहरूको जिम्मेवारी बनाई सूचना प्रविधि शाखाले अगुवाई गर्ने कार्य सुरु भएको छ। राष्ट्रिय प्रणालीमा आधारित ई एटेन्डेन्स कार्यान्वयन गरी कर्मचारीको उपस्थिति हाजिरीलाई तलबसँग आबद्ध गरिएको छ। दर्ता, चलानी, योजना, सिफारिस, सामाजिक सुरक्षा, भूमि अभिलेख जस्ता कार्यहरू विद्युतीय प्रणालीमा आधारित भई कार्य सम्पादन गरिएको छ। भद्दा रहेको सङ्गठन संरचनालाई चुस्त दुरुस्त पारी दरबन्दीमा मात्र कर्मचारी सीमित गरिएको छ। यसै वर्ष ओएनएम सर्वे गरी कुल दरबन्दी 214बाट 173मा सीमित गरिएको छ, जसबाट बचेको प्रशासनिक खर्च पुँजीगत खर्चमा लगाइएको छ। वित्तीय अनुशासनमा शून्य सहनशीलता अपनाई यस आबमा करिब 30 लाख असुल गर्नुपर्ने बेरुजु असुल गरिएको र अटेर गर्नेलाई पटक पटक पत्रचार गरिएको छ। असुल हुन नसकेकालाई कानुन बमोजिम सरकारी बाँकी सरह असुल गर्न केन्द्रीय तहसिल कार्यालयमा लगतकसी पठाइने बेहोरा पनि अनुरोध गर्न चाहन्छु। कर्मचारी पेस्कीलाई निरुत्साहित गर्न तथा वाडाबाट भएको खर्च वाडा सचिव मार्फत पार्टीलाई भुक्तानी नगरी सम्बन्धित पार्टीको ब्याङ्क खातामा भुक्तानी गरिएको छ। समयमै निष्पक्ष पदपूर्ति करार सेवामा भई प्रतिस्पर्धात्मक जनशक्ति भित्र्याइएको छ। प्रदेश लोकसेवामा समयमै कर्मचारी माग गरी योग्यतम कर्मचारीलाई नियुक्ति दिइएको छ। रिक्त पदमा नयाँ कर्मचारी स्थायी रूपमा लोकसेवा आयोगबाट प्रवेश पाउनै लागेका छन्। प्रशासनिक भवन पछाडि बाइक पार्किङ सेड निर्माण गरी गाडीलाई पुरानो भवन र बाइकलाई नयाँ सेडमा राखी सवारी साधनको संरक्षण गरिएको छ। स्थापना कालदेखि नै कार्यालयले प्रमुख प्रशासनिक अधिकृतका लागि भाडामा बाहिर भवन लिने गरेकोले त्यसलाई अन्त्य गरी आफ्नै कम्पाउन्डभित्र पुरानो भवन 2मा कर्मचारी आवासको व्यवस्था भइरहेको छ। कर्मचारीलाई आवश्यकतामा आधारित र कामसँग सम्बन्धित विषयमा प्रदेश प्रशिक्षण केन्द्र तथा सम्बन्धित ठाउँमा पालिकाकै खर्चमा पठाइएको र पालिकाले पनि विभिन्न तालिमहरू दिँदै आएको छ। खाँदबारी नगरपालिका क्षेत्रमा पर्ने कोशी राजमार्ग अन्तर्गतको मुन्सी खोलादेखि छ्याङकुटीसम्मको लगतकट्टाको सूचना निकाल्ने कार्य सम्पन्न भई फिल्डमा साइट क्लियरेन्स मार्किङ गर्ने र संरचना हटाउने सूचना समेत गरिसकिएको बेहोरा पनि मैले जानकारी गराउँदछु। खाँदबारी बजार क्षेत्रमा रहेको अव्यवस्थित पार्किङलाई व्यवस्थित गरी बस पार्क स्थापना गरिएको, आन्तरिक आय वृद्धिबाट मात्र नगरको समृद्धि सम्भव छ। प्रशासनिक वित्तीय अनुशासन र सक्रियताबाट आन्तरिक आयको लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सकिएको छ। कार्यमा खटिने प्रमुख प्रशासकीय अधिकृत, राजस्व उपशाखा र करदातालाई म यस सन्दर्भमा धन्यवाद दिन चाहन्छु। बेरुजु फर्चौटलाई तीव्रता दिन कुल बेरुजुमध्ये 13 करोड 66 लाख सम्परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयमा पठाइएको छ। यसमध्ये 5 करोडको हाराहारीमा सम्परीक्षण भइसकेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। नियमित रूपमा बजार अनुगमन गरी खाद्य स्वच्छता र उपभोक्ताको हित संरक्षण गरिएको छ।
यसैगरी नगर प्रमुख थपलियाले पूर्वाधारतर्फ पनि खाँदबारी नगरपालिकाले यस आर्थिक वर्षमा धेरै उल्लेखनीय र उपलब्धिमूलक काम सम्पन्न गरेको र केही योजनाहरू काम भइरहेको बताउनुभयो।
खाँदबारी नगरपालिकाभित्रका लगभग 12.5 किलोमिटर नगर स्तरीय सडकहरू नगरपालिकाको पहलमा कालोपत्रे बनेको र अन्य सडकहरू कालोपत्रे बन्ने क्रममा रहेको छ। अरुण रयले ढोलबाजे चेवाबेसीदेखि चेवा चारबर लिफ्टिङको कार्य भइरहेको र सुरु भएका अन्य लिफ्टिङ सकिएको अवस्था छ। माङ्सीमा खानेपानीको पुनर्निर्माण सम्पन्न भई पानी आपूर्ति भइरहेको छ। खाँदबारी ढलको लागि जम्मा 71 करोड रकम विनियोजन भएकोमा यस वर्ष यस आबमा 25 करोड रकम ठेक्का भई तपाईँको 18 करोडमा उक्त ठेकेदारले काम लिएर उक्त काम गरिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। मनोकामना धाममा पर्यटकीय पूर्वाधार निर्माणका लागि 15 करोड 32 लाख विनियोजित भई निर्माण कार्य भइरहेको छ। पिपलगोठ माझगाउँ ढुङ्गाना गाउँ सडक निर्माण, लिलीबर अरुणथान सडक निर्माण प्रक्रिया अगाडि बढेको, 26 पुल हेलुवा बेसी सडक निर्माण भइरहेको, तुमलिङटार बस पार्क निर्माण लगभग सम्पन्न भइसकेको, रेबाङ पार्कमा पारुवाङ सुम्नियाको मूर्ति स्थापना भइसकेको, हिमाबी खाँदबारीमा 10 लाख लिटरको खानेपानी ट्याङ्की निर्माण सम्पन्न भएको छ, 1 लाख लिटरको सम्पन्न भएको छ। वडा नम्बर 10 र 11 मा खेल मैदानका लागि जग्गा प्राप्ति सम्पन्न भई खेल मैदान बनाउने कार्य यसै आबदेखि तीव्र रूपमा अगाडि बढिरहेको छ। पाङमा रङ्गशाला विस्तारका लागि जग्गा प्राप्ति गत वर्ष गरिएको, पुनः जग्गा प्राप्तिका लागि स्रोत सुनिश्चितता भई कार्य अगाडि बढेको छ। यसपछि खेल मैदानका लागि मापदण्ड अनुसार आवश्यक पर्ने जग्गाहरू उपलब्ध हुनेछ। स्थानीय स्तरमा दिगो पर्यटन प्रवर्धन गर्न स्विस सरकार र तिनै तहको चार पक्षीय सहभागितामा टिटिडिपी यो पदमार्ग कार्यक्रम अगाडि बढिरहेको छ। अपाङ्ग, एकल महिला, कुलुङ, माझी, मगर, राई, शेर्पा जातिहरूको भवन निर्माणमा नगरपालिकाको उल्लेखनीय योगदान रहिआएको बेहोरा अनुरोध गर्न चाहन्छु। आर्थिक मामिला तथा योजना मन्त्रालयको आयोजना ब्याङ्कमा 173वटा आयोजनाहरू प्रविष्ट गरिएको, छुट भएको आयोजनालाई आगामी आबमा समावेश गर्ने र समावेश भएका आयोजनाहरूलाई वार्षिक नीति तथा कार्यक्रम पुस्तिकामा प्रकाशन गरिनेछ।
यसैगरी नगर प्रमुख थपलियाले कृषि विकासतर्फ पनि खाँदबारी नगरपालिकाबाट यस आर्थिक वर्षमा नगदे बाली र तरकारी बाली लगायत कृषकलाई कृषि सामग्री वितरण गरी कृषक सहयोगी कार्यक्रम गरिएको बताउनुभयो।
कृषि विकासतर्फ कृषिलाई प्राथमिकता दिन यस वर्ष धान पकेट क्षेत्र मुहाने बेसीमा सञ्चालन गरिएको छ। मौरी प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न वडाका कृषकहरूलाई 50% अनुदानमा मौरी सहितको 90 घार वितरण गरिएको छ। बाँझो जग्गा सदुपयोग गर्न कृषि यान्त्रिकरण, वन्यजन्तु नियन्त्रणका लागि ग्रिन नेट वितरण, फलफुल क्षेत्र विस्तारका लागि सुन्तला र कागतीका बिरुवाहरू वितरण गरिएको छ। बेमौसमी तरकारी खेतीका लागि प्लास्टिक टनेल 50% अनुदानमा लगभग 300 थान वितरण गरिसकिएको छ। नगरपालिकाभरि यस वर्ष नगर र वडाको निर्णयमा जम्मा 91 थान मिनी टिलर 50% अनुदानमा वितरण गरिएको छ। डिजिटल माध्यमबाट प्रथम चरणमा 5वटा वडाहरू 3, 5, 7, 9 र 10 मा कृषि, पशुपक्षी तथा मत्स्य गरी 1197 घरधुरीको सफ्टवेयर मार्फत डाटा प्रविष्ट गरिएको छ।
खाँदबारी नगरपालिकाको आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत बजेटले सुशासन र सेवा प्रवाह, पूर्वाधार विकास, कृषि, सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, सञ्चार, युवा तथा खेलकुद, विद्युतीकरण लगायतका क्षेत्रमा मुख्य प्राथमिकतामा राखी बजेट विनियोजन गरिएको बताउनुभयो।
यस खाँदबारी नगरपालिकाको सामाजिक, आर्थिक, भौतिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन, सुशासन लगायतका क्षेत्रहरूमा समुचित विकासको आधारमा अवलम्बन गर्ने मुख्य मुख्य नीति तथा कार्यक्रमहरू निम्नानुसार प्रस्तुत गर्दछु। आर्थिक विकास। आर्थिक समृद्धि बिना विकासको लक्ष्य पूरा गर्न कठिनाई हुने भएको हुनाले समृद्ध खाँदबारी नगरको नारा सहित आर्थिक समृद्धिलाई विकासको मूल आधार बनाउँदै आर्थिक विकासको क्षेत्रमा देहाय बमोजिमको नीति अवलम्बन गरिनेछ। तल उल्लेखित नीतिहरू पूरा गर्न कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि तथा सहकारी नगरको प्रशासनिक भवन निर्माण गरी नयाँ भवनमा सम्पूर्ण प्रशासनिक कार्य सुचारू भएको, निर्वाहमुखी कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाउन कृषि यान्त्रिकरण कार्यक्रमलाई अगाडि बढाइनेछ। कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउँदै समग्र कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड गरिनेछ। जिल्लाभित्र उत्पादन हुने कृषि उपजहरूलाई मात्र नगरपालिकाको क्षेत्रभित्र लाग्ने साप्ताहिक हाट बजारमा बेचबिखन हुने कृषिजन्य उत्पादनका लागि हाट कर मिना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बेमौसमी फलफुल तथा तरकारीको बढावा दिन हावापानी र माटो सुहाउँदो अन्नबाली उत्पादनहरूलाई जोड दिइनेछ। तोरी खेती लगायत दलहन खेतीको विस्तार गर्न किसानहरूलाई अनुदान दिने व्यवस्था मिलाइनेछ। किसानको लगतलाई सुनिश्चित गर्न कृषि बाली बिमाको कार्यक्रमलाई सुरुवात गरिनेछ। दुग्धजन्य पदार्थ प्रशोधन तथा वितरणका लागि स्थानीय सरोकारवाला निकायहरूसँगको सहकार्यमा सहकारी मार्फत बिक्री वितरणको व्यवस्था थालनी गरिनेछ। किसानको उत्पादन किसानको प्रोत्साहन नारासहित उत्पादित कृषि उपजलाई बजारसम्म ल्याउन सहकारी मार्फत प्रोत्साहित गरिनेछ। माटो परीक्षण गरी तरकारी तथा फलफुल पकेट क्षेत्र निर्धारण गरी त्यस्तो क्षेत्रमा विशेष जोनको रूपमा विकास गरी व्यावसायिक रूपमा उत्पादन गर्ने कृषकहरूको आवश्यक आर्थिक किसानहरूलाई आवश्यक आर्थिक सहयोग गरिनेछ। कृषकहरूको मागलाई ध्यानमा राखी माछा पालन व्यवसायलाई अभिवृद्धि गर्न सङ्घ तथा प्रदेश सरकारका कार्यक्रमहरूमा सहयोग तथा सहजीकरण गरिनेछ। खाँदबारी नगरभित्र 50 मुरीभन्दा बढी धान उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहित गरिनेछ। कृषि क्षेत्र, कृषि सहकारी क्षेत्रको विकासका लागि कृषिसँग सम्बन्धित सम्पूर्ण तथ्याङ्क सङ्कलन तथा क्रमशः अद्यावधिक गरी अवस्थाको यकिन गर्नुको साथै सम्पूर्ण सहकारीलाई कोपोमिस मार्फत आबद्ध गर्दै अगाडि बढाइनेछ। बाली उत्पादनको लागि विशिष्टीकृत क्षेत्र निर्धारण गरी सुन्तला, कागती लगायतका नगदे बालीहरूको पकेट क्षेत्र जोनको रूपमा विकास गरी पकेट क्षेत्र जोन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रोइथाने बालीको पहिचान गरी संरक्षण र बाली उत्पादनलाई प्रोत्साहित गरिनेछ। कृषिको व्यावसायिक खेतीमा महिला, एकल महिला, दलित एवं अति विपन्न वर्गको आबद्धतामा वृद्धि गरी गरिबी निवारणमा जोड दिइनेछ। हर्टिकल्चर अन्तर्गत बनारसी अम्बा यस वर्ष प्रवर्धन गरिनेछ। नगरपालिका क्षेत्रभित्र कफी, ड्रागन, मेकाडेमिया, लहरे आँप, एभोकाडो जस्ता खेतीलाई प्रवर्धन गर्न आवश्यक प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रको निजी तथा साझेदारीमा सञ्चालन भएका कृषि फर्महरू तथा उत्कृष्ट कृषक पहिचान गरी सम्मान गरिनेछ। रोइथाने बालीबाट उत्पादित उत्पादलाई ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गरिनेछ। उखु खेती विस्तारमा जोड दिँदै उखु पेल्ने आधुनिक उपकरणको उपलब्धतालाई सहजीकरण गरिनेछ। खाँदबारी नगरपालिका क्षेत्रभित्र कार्यक्षेत्र रहेका सहकारीहरूको नियमित रूपमा अनुगमन, नियमन र नियमन गर्ने संयन्त्रको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरू, टोल विकास संस्था, खाँदबारी उद्योग वाणिज्य सङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायतका अन्य निजी सङ्घ संस्थाहरूसँगको सहकारी र साझेदारीमा सहकारी विकास ब्याङ्क स्थापना र सञ्चालनको कार्यलाई अगाडि बढाइनेछ। कृषि सहकारी संस्थाहरू स्थापना तथा सञ्चालन गर्ने कार्यलाई उत्प्रेरित गर्दै नगरपालिकाभित्र उत्पादन हुने कृषि उपजहरूको लागि बजार सुनिश्चित हुने वातावरण तयार गरिनेछ। खाँदबारी नगरपालिका 3 मानेभन्ज्याङमा अत्याधुनिक कोल्ड स्टोर र खाँदबारीको टुँडीखेल र तुमलिङटारको शुक्रबारे हाटमा भएको कोल्ड स्टोर सञ्चालन गर्न न्यूनतम साङ्केतिक शुल्क लिई इच्छुक निजी क्षेत्रलाई सञ्चालन गर्न दिइनेछ।
यसैगरी कृषितर्फ एक वाडा एक पशु प्राविधिक आगामी वर्षदेखि व्यवस्था गरिने र तरकारी बालीलाई पकेट क्षेत्रको रूपमा विकास गर्दै लैजानेमा जोड दिनुभयो। नगर प्रमुख थपलियाले नीति तथा कार्यक्रममा खाँदबारी नगर क्षेत्रभित्रका बजार क्षेत्रमा खानेपानीलाई व्यवस्थित गर्दै लैजान यस आर्थिक वर्षमा नगरपालिकाद्वारा बजेट विनियोजन गरिएको बताउनुभयो।
खाँदबारी बजार लगायत नगर क्षेत्रमा निरन्तर स्वच्छ खानेपानीको व्यवस्था गर्न माङ्सीमा खानेपानीको पुनर्निर्माणलाई सम्पन्न गरी खानेपानी सुचारू गरिनेछ।
यसैगरी खाँदबारी नगरपालिकाद्वारा सिलिचोङ पहिरोबाट विस्थापित भई खाँदबारी 7मा बस्दै आएका पहिरो विस्थापित बस्तीलाई नमुना बस्तीको रूपमा विकास गर्ने साथै भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन मापदण्ड प्रभावकारी बनाउँदै लैजानेमा नगर प्रमुख थपलियाले जोड दिनुभयो।
सिलिचुङ पहिरो पीडितहरूलाई पुनर्स्थापना गरिएको खाँदबारी नगरपालिका वार्ड नम्बर 7 मा रहेको पुनर्स्थापित बस्तीलाई नगरको नमुना बस्तीको रूपमा विकास गर्न जोड दिइनेछ। भवन तथा बस्तीहरूमा भूकम्पीय जोखिम न्यूनीकरणका लागि माटो परीक्षण कार्यक्रमहरू अगाडि बढाइनेछ। भवन निर्माण आचार संहिता तथा न्यूनतम मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाबाट निर्माण हुने भवनहरू बाल मैत्री, अपाङ्ग मैत्री, महिला तथा ज्येष्ठ नागरिक मैत्री बनाउन जोड दिइनेछ। सङ्घीय तथा प्रादेशिक कानुनको अधीनमा रही सार्वजनिक निर्माण, सुरक्षित तथा बजार सम्बन्धी नीति कानुन मापदण्ड बनाई अनुगमन तथा नियमन गरिनेछ। सहरीकरण भएका वडाहरूमा रहेका सार्वजनिक हाट बजार, शौचालय व्यवस्थापन गर्न टोल विकास संस्थाहरूसँग सम्झौता गरी कार्यान्वयन गरिनेछ। घर नक्सा पास गर्न विद्युतीय नक्सा प्रणालीको सुरुवात गरिनेछ।
यस्तै नगरपालिकाद्वारा आगामी आर्थिक वर्षमा गरिने प्रस्तुत नीति तथा कार्यक्रमले सूचना तथा सञ्चार क्षेत्रमा सञ्चार क्षेत्रको विकासमा सहयोग गर्ने साथै नगर क्षेत्रभित्रका सबै बजार क्षेत्र र नगरका सबै वडा स्तरमा निशुल्क वाइफाई जडान गर्ने बजेटमा समेटिएको छ।
नगरपालिका क्षेत्रभित्रका मुख्य मुख्य बजार तथा चोकहरू तथा वडा कार्यालयहरूमा भरपर्दो रूपमा निशुल्क वाइफाई जडान विस्तार गरिनेछ। डिजिटल नगर प्रोफाइललाई अपडेट तथा अपग्रेड गरी नगरपालिकाको वस्तुस्थिति तथा ऐतिहासिक दस्तावेजहरू अन्य विवरणलाई समय सापेक्ष बनाउँदै लगिनेछ। वडा कार्यालयहरू र स्वास्थ्य संस्थाहरूको इन्टरनेट नेटवर्कलाई थप आवश्यक सुदृढीकरण गर्दै लगिनेछ। केन्द्रीकृत सिफारिस तथा प्रमाणपत्र व्यवस्थापन प्रणालीको विकास गरी प्रयोगमा ल्याइनेछ। एकीकृत विद्युतीय सुशासन प्रणालीको विकास गरी प्रयोगमा ल्याइनेछ। कार्यालयबाट प्रदान गरिने सेवाहरूमा टोकन प्रणाली तथा दर्ता चलनलाई डिजिटलाइजेसनका लागि आवश्यक पूर्वाधारको विकास गरिनेछ। नगरपालिकाका सम्पूर्ण शाखा तथा वडा कार्यालयहरूमा सीसी क्यामेरा जडान गरी सार्वजनिक सेवालाई थप पारदर्शी बनाइनेछ। साथै जिल्ला प्रहरी कार्यालयको सहकार्यमा नगरको संवेदनशील क्षेत्रहरूमा सीसी क्यामेरा जडान गरिनेछ। सूचना प्रविधि शाखालाई आवश्यक भौतिक सामग्री लगायत अन्य थप जनशक्तिको व्यवस्थापन गरी नगरपालिकाको दैनिक सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त बनाउँदै लगिनेछ। स्थानीय पत्र पत्रिका, रेडियो, एफएम, अनलाइन आदि सञ्चार माध्यमहरूसँग आपसी सहकार्य र समन्वय गरी सञ्चार क्षेत्रको विकासमा जोड दिइनेछ। नगरपालिकाका गतिविधिहरूको नागरिकबाट सुझाव तथा सरसल्लाह सामाजिक सञ्जालको माध्यमबाट पनि लिने व्यवस्था मिलाइनेछ। खाँदबारी नगरपालिकाको गतिविधिलाई सञ्चार माध्यम मार्फत प्रचार प्रसार गर्ने एकजना पत्रकारलाई पत्रकार महासङ्घको सिफारिसमा पुरस्कृत गर्ने परिपाटीको थालनी गरिनेछ। सबै सञ्चार गृहहरूलाई समानुपातिक सूचना वितरणको व्यवस्था मिलाइनेछ। स्थानीय सञ्चार माध्यमहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न स्थानीय सञ्चार नीति तर्जुमा गरिनेछ। नगरपालिका मार्फत खोजमूलक पत्रकारिताको प्रवर्धन गरिनेछ।
यसैगरी खाँदबारी नगरपालिकामा आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउँदै बेरोजु रकमलाई फर्च्युट गर्दै आगामी दिनमा बेरोजु न्यून गर्नेतर्फ विशेष ध्यान दिइने प्रतिबद्धता जनाइएको छ।
महालेखा परीक्षकको प्रतिवेदनका आधारमा विगत वर्षहरूमा औल्याइएका बेरुजु रकमहरूलाई यथाशीघ्र फर्छौट गर्ने व्यवस्था मिलाई आगामी दिनहरूमा बेरुजु न्यून गर्नेतर्फ विशेष ध्यान दिइनेछ। पुरानो बेरुजुलाई सम्प्रेक्षण गर्ने कार्यलाई निरन्तरता दिई उल्लेखनीय रूपमा बेरुजु फर्छौट गरिनेछ।
यस्तै आगामी आर्थिक वर्ष 2083-84 मा खाँदबारी नगरपालिकाको बजेटको सीमा र परिधिलाई मध्यनजर गर्दै गौरवका आयोजना समेत अगाडि बढाइने बताइएको छ।
यी आयोजनाहरूको निर्माणले समग्र नगर क्षेत्रभित्र मात्र नभई देशकै नमुना योजनाको रूपमा विकास गर्न सकेमा कोसेढुङ्गा साबित हुने आशा लिएको छु। यी आयोजनाका लागि नगरपालिकाको तर्फबाट ड्रइङ, डिजाइन तथा कार्यान्वयनमा सहजीकरण गरिनेछ। एक सुविधा सम्पन्न सभागृह निर्माण, स्विमिङ पुल निर्माण, खाँदबारी सङ्ग्रहालय निर्माण, खाँदबारी क्रिकेट रङ्गशाला निर्माण, मनोकामना मन्दिर, खाँदबारी नगरभित्र सपिङ कम्प्लेक्स निर्माण, खाँदबारी टुँडिखेल बजारलाई व्यवस्थापन।
यसैगरी खाँदबारी नगरपालिकाको समृद्धि र विकासका लागि सीमित स्रोत साधनका बावजुद पनि विकास निर्माण उल्लेखनीय भएको खाँदबारी नगर उपप्रमुख महेश्वर श्रेष्ठ बज्राचार्यले बताउनुभयो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आर्थिक वर्ष 2083-84 का लागि छलफल भएका निर्णय पारित गर्दै उपप्रमुख महेश्वर श्रेष्ठ बज्राचार्यले आगामी वर्षको बजेट प्रस्तुत गर्नुभयो।
2074को दफा 19 अनुसार यस सम्मानित नगरसभा समक्ष आज 2083-84को आयव्यय वार्षिक अनुमान विवरण बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। सभा अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको कार्यान्वयनको लागि आर्थिक वर्ष 2083-84को अनुमानित कुल आय 77,98,69,582 मात्र विनियोजन गरेको छु। आयतर्फ सङ्घीय वित्तीय समानीकरण 16 करोड 31 लाख, सङ्घीय सरकार चालु तथा पुँजीगत सशर्त अनुदान 40 करोड, 18 लाख, सङ्घीय सरकार समपूरक विशेष अनुदान 1 करोड, सङ्घीय राजस्व बाँडफाँड 10 करोड 60 लाख, प्रदेश समानीकरण अनुदान 1 करोड 60 लाख, प्रदेश राजस्व बाँडफाँड 1 करोड 19 लाख, प्रदेश सशस्त्र चालु तथा पुँजीगत 1 करोड 50 लाख, प्रदेश समपूरक विशेष अनुदान 1 करोड, स्थानीय राजस्व बाँडफाँड मालपोत तथा गिटी ढुङ्गा गिटी बालुवा 1 करोड, आन्तरिक आय 3 करोड 82 83को अनुमानित बजेट रकम 77 करोड 98 लाख, पेयतर्फ अनुमानित रकम रु सङ्घीय सशर्त तथा प्रदेश सशर्त र समपूरक सङ्घीय सरकार चालु तथा पुँजीगत शर्त अनुदान 40 करोड 88 लाख, प्रदेश सशर्त चालु तथा पुँजीगत 2 करोड 50 लाख, समपूरक कोषतर्फ 3 करोड 20 लाख, प्रति वाडा 75 लाखको दरले 11वटा वार्डमा 8 करोड 25 लाख, नगर प्रशासनिक खर्च चालु प्लस पुँजीगत 15 करोड 21 लाख, पुँजीगत चालु कार्यक्रम समिति कोष दायित्व तथा अनिवार्य गर्नुपर्ने योजना तथा कार्यक्रम 7 करोड 94 लाख, जम्मा 77 करोड 98 लाख।
भर्खरै हेर्नुभयो खाँदबारी नगरपालिकाद्वारा चालु आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत बजेट कार्यक्रम। अब पालो रहेको छ खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश।
डेंगीबाट बच्ने उपायहरू। डेंगी ज्वरो डेंगी भाइरसबाट संक्रमित एडिज जातका लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज लामखुट्टेले दिनको समयमा टोक्दछ, त्यसमाथि पनि बिहान र साँझको समयमा टोक्ने सम्भावना बढी भएकोले सो समयमा थप सचेत हुनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउन सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्न दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने, घरको झ्याल ढोकामा जाली राख्ने र दिउँसो पनि झुलभित्र सुत्ने, पुरै शरीर ढाक्ने लामो बाहुला भएको लुगा लगाउने। लामखुट्टे बस्ने, हुर्कने आफ्नो घर वरिपरि, कार्यस्थल र सार्वजनिक स्थानहरूमा पानी जम्न नदियौं, सफा राखौं। साथै पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौं। डेंगीबाट सुरक्षित रहौं, डेंगीको रोकथाम गरौं, डेंगीको नियन्त्रण गरौं।
अहिले हामीले प्रस्तुत गर्यौं खाँदबारी नगरपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। यी विषयवस्तुहरूका साथ आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी इन्द्र गिरी र मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।